हामीले एउटा सृजनशीलतामा आफूलाई ढाल्नको लागि पनि एउटा अवसर मिलेको छ। यो सुनौलो अवसर हो। सृजनशीलता आफैमा सम्पदा हो त्यो, र धेरै तालिम चाहिएला, धेरै त्यसको फिनिसिङहरू राम्रो बनाउनु पर्ला, ताकि हुन्छ नि एउटा के हुन्छ। अस्ति म एक ठाउँ बोल्दै थिएँ, एउटा ढुङ्गा कालीगढलाई दिनुहोस्, उसले भगवान्को राम्रो मूर्ति निकालिदिन्छ, नचाहिने नचाहिने पार्ट जति उसले के गर्छ त्यसलाई हटाइदिन्छ। चाहिने पार्ट हटाएपछि के भन्छ त्यो एउटा कालीगढको हातमा पऱ्यो भने त्यो एउटा राम्रो भगवान्को तस्विर या मूर्ति बन्छ। त्यस्तै यसको पनि फिनिसिङको पाटो जुन छ, अब यसमा सोच्नुपर्छ। अब मेरो तर्फबाट यदि सरकारका कुनै चाहिँ के छ भनेदेखि उच्च पदस्थ मानिसहरू नीतिगत तहमा बस्ने मान्छेहरूसँग सम्पर्क हो भनेदेखि ल यसमा विचार गर्दा राम्रो हुने रहेछ, यसमा हामीलाई नोक्सान कतै छैन, हामीलाई फाइदै फाइदा मात्रै छ। त्यस कारण यो नेक काम भएको हुनाले तपाईँहरूको प्रयासको म एकपल्ट फेरि उच्च तपाईँहरूको मूल्याङ्कन गर्दै जन्मदेखि मृत्युसम्म उपयोग हुने यो चिजको लागि तपाईँहरूले जो एउटा चाहिँ प्रयत्न गरिरहनु भएको छ, यो प्रयत्न यसलाई त यहाँले निरन्तरता दिनुहोस्। मेरो तर्फबाट मैले जति सक्ने हो, मेरा सीमाहरू छन्, मेरो सीमाभित्र मैले गर्न सक्ने कुरा म सकारात्मक छु, तपाईँलाई मद्दत गर्न तयारै छु। यति भन्दै तपाईँहरूलाई मैले चाहिँ भेटघाट गर्ने मौका पनि पाएँ, बाँसको बारेमा थाहा पनि पाएँ। अब मैले साथीहरूको सुने पनि, अब यहाँ त के छन् विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुँदो रहेछ। पछि म निर्लिप्त भएँ, म अलिकति विचार गरौँला यसमा, त्योभन्दा अगाडि अलिकति गाह्रो छ मलाई, होइन, मेरा आफ्नै अप्ठ्याराहरू छन्। तर साथीहरू चाहिँ के छ भनेदेखि यो कुरा जुन छ अहिले तपाईँले गर्न खोजिरहनु भएको, मैले पढाएको छैन, धेरै लिटरेचर पढाएको छुइनँ यो बाँसको बारेमा। अब उहाँ हाम्रो डाक्टर साहबहरू हुनुहुँदो रहेछ, विज्ञहरू धेरै हुनुहुँदो रहेछ, यसमा संलग्न साथीहरू पनि हुनुहुँदो रहेछ, अब बाँस नेपालको महासचिवजी पनि हुनुहुँदो रहेछ, होइन। मलाई थाहा छैन यो कुरा, तर मलाई के थाहा थियो भनेदेखि मैले पहिले पहिले म पहाडबाट तराईमा झर्दाखेरि बाँसको घाँस चाहिँ सबभन्दा बढ्ता घोडाले खान्थ्यो। घोडाले एकदम मनपर्ने घाँस हो त्यो बाँसको घाँस जुन हुन्छ नि, मेरो पिताजीहरूले त्यहाँ चाहिँ मैले देख्थेँ एकदमै बाँस झ्याङमै हुर्क्या हो, एक्चुअली म हुर्क्या पनि हो। बाँस पड्किन्थ्यो अनि डर पनि लाग्थ्यो, बाँसको झन् बाँस पड्किने भूत प्रेत आएको हुन्थ्यो त्यस्तो होइन, त्यस्तो त होइन किन हुन्छ र होइन। तर जे भए पनि यो बाँसलाई अब हामीले चाहिँ के भन्छ, आज तपाईँहरूले मलाई मेरो पनि आजबाट एउटा इमोसनल भावनात्मक सम्बन्ध योसँग मैले पहिलाको तुलना मेरो चाइल्डहुड, मेरो बचपनलाई पनि यसले के गर्यो, यसलाई मलाई आज चाहिँ के छ भने ताजगी बनाएको छ। र म यो पनि होइन तपाईँसँग खालि बोल्नुलाई बोल्ने मात्रै पनि होइन, तपाईँसँग यति बोलिसकेपछि मेरो आफ्नै एउटा चाहिँ के छ भने दायित्वहरू सिर्जना भएको मैले आफूलाई चाहिँ त्यो चाहिँ महसुस गरेको छु। अब यस दृष्टिबाट मैले जति सक्ने हो तपाईँलाई सक्ने मद्दत म तपाईँहरूलाई गर्छु। यति भन्दै म तपाईँसँग चाहिँ के छ बिदा लिन चाहन्छु। धन्यवाद।